साथी हो, गुड मर्निङ। म चाहिँ घरबाट निस्किँदैछु है साथी हो। घरबाट निस्केर चाहिँ सर सर मेरो घरबाट चाहिँ म यता जाँदैछु बुगमती दिसहोमतिर। अलिकति मेरो मोबाइल हल्लिरहेको छ स्ट्यान्ड, यो मोबाइल चाहिँ हल्लिँदो रहेछ। ल साथी हो, मेरो बाटोको दृश्यहरू देखाउँदैछु। म यहाँबाट करिब करिब 3 किलोमिटर जति चाहिँ तल जाँदैछु। यो बुगमती सोह्रखुट्टे डिसहोम भन्छ, त्यहाँ जाँदैछु साथी हो। त्यसैले बाटोको दृश्यहरू अलिअलि देखाउँछु। यो बाटो स्कुल गाडीहरू आएको छ। यो चाहिँ यहाँबाट म हामी एकान्त कुना साइड गइरहेछ भने यहाँबाट अफ साइड जो ब्याक साइडतिर गए चाहिँ हेटौँडा, वीरगन्ज, अब सर्लाही, अब पोखरा, अब धनगढी, कता कता बसहरू बाजुरातिर पनि अस्ति मुगलीको नारायण बाटो बन्द हुँदा यहाँबाट आएको थियो साथी हो। आउँछन्। बाटो चाहिँ अलि सानो छ, पिच छन्, त्यही पनि बाटो नाइट बसहरू पनि आउँछन्। राम्रो छ यो बाटो र मेरो घरको गाउँको बाटो चाहिँ मैले देखाउँदै हिँडेको छु साथी हो। अलिकति मेरो स्ट्यान्डको प्रोग्राम छ। हेलो, यहाँ साथी भेट्यो नि, हेलो गर्नै पर्यो साथी हो, के गर्ने। ल ल ल ल, यहाँ चाहिँ फेरि जम्मा भएको छ बिहान बिहान। यहाँ के मिटिङ होला, यतातिर त सधैँ मिटिङ सुटिङ हुन्छ हाम्रो एरिया फेरि। स्ट्यान्ड अलिकति हल्लिएको छ साथी हो। यस्ता छन् हाम्रो बाटोका दृश्यहरू, बाटोका दृश्यहरू। फेरि आयो यो गाडीहरू साथी हो। यो सर्लाही, वीरगन्ज, जनकपुर, हेटौँडा जान्छ यो गाडीहरू। नाइट बस पनि जान्छ यहाँबाट। धेरै लामो लामो चाहिँ जाँदैन साथी हो, अलि छोटो छोटो खालको मलङ्गवातिर, सर्लाहीतिर जान्छन्। यो तनाव छ यार, स्ट्यान्ड काम रहेनछ, हिँड्दा हिँड्दा लुज हुँदो रहेछ यार। मैले माया लाउनै जानेन, ए होइ, माया लाउनै जानेन। फेरि बस। यो गीत चाहिँ हाम्रै हरि उदासी गीत, हाम्रै गीत थियो है साथी हो। मैले पनि हल्लिरहेको थिएँ यसमा अलिअलि, यसो बाङ्गो टिङ्गो गरिरहन्छु साथी। यो बस चाहिँ यो लगनखेल जान्छन्, यो 1678 नम्बर, हाम्रै गाउँको लोकल बस। अलिकति बाटो सानो छ साथी हो। यतातिर कहिले डोजर हान्छन्। यो बाटो हेटौँडाको चुच्चे खोलासम्म हाइवे बन्छ साथी हो, नेसनल हाइवे, यो धेरै ठुलो हुन्छ। ल है साथी हो, मैले पनि बिबी मगर भ्लग छन्, त्यसमा यसो पासापुसो यस्तै भिडियोहरू हालिदिइराखेका छन् साथी हो। अब मन पर्यो भने यसो लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, मन नपरे हेरिदिनु होला। मैले राम्रो खासै के गर्नु आउँदैन साथी, भिडियोमा जस्तो खिचेँ त्यस्तै हालिदिने हो। बाटोमा भिडियो भन्दा आयो, मोबाइलले जे खिचेँ त्यही हालिदिने साथी। मैले यसो जानकारी यसो हुन्छ भनेर मात्रै हो साथी, खासै त्यस्तो मलाई केही पनि थाहा छैन, आउँदैन। यो अब युट्युबबाट पैसा झरेर खाउँला भन्ने नि होइन, मलाई त्यो थाहा पनि छैन साथी हो। हाम्रो यो चुनीखेल भन्ने ठाउँ आइयो, यहाँबाट रनपाल जान्छन् बस। अब ठुलो बाटो छ यो, योभन्दा ठुलो बाटो हुन्छ अब हेटौँडाको चुचे खोलासम्म साथी हो। हाम्रो घरको बाटो चाहिँ घरबाट निस्किँदैछु, हिँड्दैछु, बाटोको दृश्यहरू देखाउँदैछन् साथी। यो चाहिँ मेरो घरबाट यो अहिले चाहिँ यो हामी यो ललितपुर महानगरपालिका यो बुकमती भन्छ, 25 नम्बर वडा, 25 नम्बर वडा पर्छ यो। म अघि आएको चाहिँ गोदावरी नगरपालिका वडा नम्बर 9 छम्पी भन्छ साथी मेरो घर चाहिँ। त्यहाँबाट चाहिँ म एकान्त कुनातिर हिँड्दैछु। एकान्त कुनाको बाटो हो, तर म त्यहाँ पुग्दिनँ। म अहिले अब दिस होम छ्यासीकोट भन्छ, त्यहाँतिर गएर चाहिँ यसो कफी सफी खुला कफीहरू खान्छु साथीहरू। अनि गफसफ गरेर साथीहरूसँग भेट्दै गएको त्यस्तो गर्छु साथीहरू। यता ग्यारेजतिर छिर्थ्यो, ग्यारेज पनि छिरेन साथीहरूले। बिहान बिहान गाडीहरू वास गर्नु थियो। अब भरे दिउँसोतिर अब अहिले पासा आएको छैन होला ग्यारेजमा, चाबी पनि छैन हामीसँग, मसँग। त्यो पासाले भाइले चाबीहरू राखेका हुन्छन् भन्दै अहिले यो रातो रातो जस्ता देखेको चाहिँ अन्डरलाइन भन्छ। यो के चाहिँ अन्डरलाइन के अरे साथी, यो चाहिँ खेल्नेहरू के के हो थाहा भएन, अन्डरलाइन भन्छ यसलाई बुकमतीको। के भन्नु, यो स्ट्यान्ड चाहिँ हल्लिँदो रहेछ साथी हो। यो मिररमा ऐनामा त्यो अड्किने खालको स्ट्यान्ड किनेको 1200 रुपियाँ लिँदो रहेछ, तर काम रहेछ साथी, हल्लिँदो रहेछ। अब अस्ति त्यो राम्रो थियो, यहाँ ठ्याक्कै सिसामा ट्याक्कै टाँसिने, त्यो पनि अस्ति धरानतिर गएको साथी हो, उक्लुकै झऱ्यो। त्यहाँबाट दुईवटा किने, दुइटै झरेपछि लङ टुरमा नहुने रहेछ, नकिने साथी। यो ल्यायो, यो पनि हल्लिँदो रहेछ, त्यो पनि मिलाएर हेरिदिनु होला। हामी चाहिँ यहाँ सोह्रखुट्टे बुकमती आइपुग्यो। सोह्रखुट्टे भन्छ यसलाई, सोह्रखुट्टे भन्छ, बुकमती भन्छन् साथी हो। यतातिर चाहिँ यो लेफ्ट साइडतिर मैले क्यामेरा घुमाएन, कार्यविनायक मन्दिर भन्छ साथी हो, नाम चलेको मन्दिर हो। ल यो चाहिँ दिसोम उकालो भन्छ साथी हो। यो चाहिँ दिसोम, मैले क्यामेरा फर्काउने यहाँ छ। अब म बस्ने के अरे कफी पसल आइपुगेँ साथी हो। अब जे होस् तल माथि केही भयो माफ पामै साथी, मैले यतिकैमा इन्डिङ गरेँ। अब कफी पसलतिर के देखाउने, म खानेकुराहरू चाहिँ देखाउँदिनँ साथी हो,